यति बेला म मदन भण्डारी राजमार्ग अन्तर्गत प्युठान खण्डमा छु। यो खण्ड निर्माणाधीन हो, तर विगत केही वर्षदेखि यो खण्डमा काम भने हुन सकेको छैन। नेपालको पूर्व झापादेखि पश्चिमको डडेलधुरासम्म जोड्ने कुल 1390 मिटर लामो यो राजमार्ग अन्तर्गत गुल्मीको सिमलटारीदेखि प्युठानको मच्छीसम्मको जम्मा 31.8 किलोमिटर खण्डमा काम समयमै सम्पन्न नहुँदा शास्ति भएको छ।
बीचबीच खण्डमा अलिअलि खनेर छोड्नु भएको छ। घरहरू चाहिँ धरापमा पार्नु भएको छ। बाटोको असुविधा निकै अप्ठ्यारो भइरहेको छ। गाडीहरू हिँडिरहेको छ, टिप्परहरू हिँडिरहेको छ। यसले चाहिँ यो कच्ची बाटोमा हामी स्थानीय बासिन्दालाई धेरै असहजता।
श्रेष्ठ सक्षम जेबीले 2079 कार्तिकमा कालोपत्रे गर्ने गरी कामको जिम्मा लिएको 2 वर्ष बितिसक्दा पनि निर्माण कार्य सम्पन्न हुन सकेको छैन। गुल्मी सदरमुकाममा रहेको मदन भण्डारी राजमार्ग आयोजना कार्यालयले यो खण्डमा हालसम्म 30% भौतिक र 26% वित्तीय प्रगति भएको जनाएको छ। गुल्मी र प्युठानका धेरै भेगलाई जोड्ने यो राजमार्गको निर्माण कार्य चाँडो सक्नुपर्ने सर्वसाधारणको माग छ।
यसको लागि बनाउने कसले हो? अब सरकारले मौन बसेको हो कि अब कोही ठेकेदारहरू मौन बसेको हो कि हामीलाई थाहा छैन। यो चाहिँ छिटोभन्दा छिटो गरिदिनु पर्यो।
हाल निर्माण व्यवसायी कार्यस्थलमा पूर्ण रूपमा नखटिएको भन्दै कार्यालयले निरन्तर रूपमा लिखित तथा मौखिक ताकेता गर्दा पनि अटेर गरिरहेको भनिएको छ। आफ्नो क्षेत्रको सडक यो हालतमा हुँदा यसको दोष सर्वसाधारणले आफूहरूलाई लगाउने गरेको दुखेसो गर्दै यस खण्डका पालिकाहरूले पनि सडक निर्माणका लागि सङ्घीय सरकारले तत्काल उचित पहल कदमी लिनुपर्नेमा जोड दिइरहेका छन्।
पटक पटक निर्माण कम्पनीका मान्छेहरूसित छलफल गरेका छौँ, वार्ता गरेका छौँ, संवाद गरेका छौँ। उहाँहरूले हामीसित भेट हुँदा एकदम मिठा गुलिया कुरा गर्नुहुन्छ, तर काम गर्नुहुन्न। काम नगर्दाखेरि प्युठानी जनताले दुःख पाउनु पर्यो। यो तपाईँको राजमार्गको नाम मदन भण्डारी राजमार्गको होइन, यो त मृत्यु मार्गको रूपमा विकास भएको हामीले अनुभूति गरेका छौँ।
राष्ट्रिय राजमार्गका रूपमा रहेको यो सडक खण्डको निर्माण कार्य यस प्रकार अलपत्र हुनु हामी सबैका लागि लज्जाको विषय त हो नै, सँगसँगै प्युठानवासीका लागि निकै दुःखद विषय पनि हो। यसकारण यसको समाधान गरेर यहाँको जनजीवनलाई सहज बनाउन सम्बन्धित निकायले सोच्नै पर्छ। कान्तिपुर समाचारका लागि महेश केसी, मदन भण्डारी राजमार्ग, प्युठान खण्ड, प्युठान।